आज हामी नेपालको एउटा एकदमै दुर्गम पहाडी भेगको रहस्यमय लोककथा सुन्न गइरहेका छौं। कथाको नाम हो अरण्यको रक्षक। यो कथा सुरु हुन्छ गाउँका एकजना बुढापाकाको एउटा निकै शक्तिशाली भनाइबाट। उहाँले भन्नुहुन्थ्यो, जंगलमा सबैभन्दा ठूलो शक्ति मानिस होइन, बनझाक्री हो। सोच्नुहोस् त, यही एउटा वाक्यले यो कथाको पुरै रहस्यलाई समेट्छ। यहाँ मान्छेको संसार र प्रकृतिको त्यो नदेखिने शक्ति बीचको सम्बन्धको कुरा आउँछ। ल, अब कथाको पहिलो अध्याय सुरु गरौँ। गाउँको विश्वास र एउटा रहस्य। कल्पना गर्नुहोस् त, सिन्धुपाल्चोकको एउटा विकट गाउँ, चारैतिर घना जंगल। त्यही गाउँमा लोग्ने बा भन्ने एकजना बुढा गोठाला हुनुहुन्थ्यो। उहाँ जहिले पनि जंगलको आत्मा बनझाक्रीको कुरा गर्नुहुन्थ्यो, चेतावनी दिनुहुन्थ्यो। तर गाउँका अरूले खासै पत्याउँदैनथे। अब भने त्यही पुरानो विश्वासको जाँच हुने बेला आएको थियो। अनि भयो के भने, एक रात त्यही गाउँमा एउटा यस्तो घटना घट्यो जसले सबै कुरा बदलिदियो। मनिषा नामकी एक किशोरी अचानक हराइन्। कता गइन् कसैलाई पत्तो भएन। रातभरि खोजे परिवारले, छिमेकीले, तर कतै भेटिएनन्। गाउँलेहरूको मनमा जुन एउटा शङ्का थियो नि, अब त्यो डरमा बदलियो। अब मान्छेले खोजेर त केही लागेन। त्यसपछि कथाले एउटा अर्कै अलौकिक मोड लिन्छ। सुरु हुन्छ जंगलभित्रको यात्रा। 2 दिनसम्म खोज्दा पनि केही नभएपछि लोग्नेबाले सबैलाई बोलाएर घोषणा गर्नुभयो कि मनिषालाई अरू कसैले होइन, बनझाक्रीले लगेको हो। अनि उहाँले भन्नुभयो, अब म आफै त्यो आत्मालाई भेट्न जंगलभित्र जान्छु। यो यात्रा निकै रोचक छ। 4 चरणमा अगाडि बढ्छ। पहिलो चरण त त्यही भयो, 2 दिनको असफल खोजी। दोस्रोमा लोगनेबाको त्यो अनौठो घोषणा। त्यसपछि तेस्रो चरणमा उहाँ केही गाउँलेलाई लिएर जंगलको त्यो गहिरो भागमा पस्नुभयो जहाँ कोही पनि जान डराउँथे। र अन्तिममा लोगनेबाले मन्त्र पढेर त्यो पौराणिक अस्तित्वलाई बोलाउन थाल्नुभयो। अब कथामा झनै तनाव बढ्छ। अनि त्यही बेला झाडीबाट एउटा अचम्मको आकृति बाहिर निस्कियो। कपाल कस्तो भने सुनौलो रातो, लुगामा एकदमै जटिल बुट्टाहरू, अनि अनुहार चाहिँ मान्छे र जनावरको विशेषता मिलेको जस्तो। त्यो बनझाक्रीको उपस्थिति यति शक्तिशाली र रहस्यमय थियो कि गाउँलेहरूले त सोचेका पनि थिएनन् होला। अब कथा एउटा एकदमै महत्त्वपूर्ण मोडमा आइपुग्छ। यहाँ आउँछ बनझाक्रीको प्रस्ताव। जुन एउटा डरलाग्दो भेटघाट जस्तो देखिएको थियो नि, त्यो अब एउटी केटीको भाग्यको बारेमा हुने कुराकानीमा बदलियो। जुन शक्तिको बारेमा उनीहरू अहिलेसम्म कानेखुसी मात्र गर्थे, आज त्यो उनीहरूको आँखा अगाडि उभिएको थियो। बनझाक्रीले बोलेको पहिलो वाक्य एउटा प्रश्न थियो। उसले सोध्यो, तिमीहरू डराउँदैनौ? हेर्दा त सामान्य प्रश्न हो, तर यसले लोग्नेबा र उनीसँग गएका गाउँलेहरूको हिम्मतको जाँच गर्यो। उनीहरू साँच्चै किन आएका हुन् भन्ने कुराको परीक्षा लियो। त्यसपछि बनझाक्रीले किन मनिषालाई लगेको हो भन्ने कुरा खुलायो। यो कुनै नराम्रो गर्नको लागि गरिएको थिएन। उसले भन्यो, उनी मलाई चाहिएको थिइन् किनभने उनीसँग भविष्य देख्ने शक्ति छ। मतलब यो त मनिषाको त्यो विशेष क्षमता देखेर गरिएको छनौट रहेछ। अनि बनझाक्रीले एउटा अनौठो प्रस्ताव राख्यो। उसले भन्यो, मनिषालाई केही पनि हुँदैन। यदि गाउँलेहरूले उनलाई यहाँ मसँग सिक्न दिन्छन् भने उनी 6 महिनापछि फर्किनेछिन्। तर फर्किँदा उनी पहिलेको जस्तो हुने छैनन्, एकदमै शक्तिशाली भएर फर्किनेछिन्। अब गाउँलेहरूको पालो, डर मान्ने कि विश्वास गर्ने? ल, अब कथा 6 महिना अगाडि बढ्छ अनि यहाँ आउँछ एक शक्तिशाली फिर्ती। यो भागमा हामी देख्छौं कसरी एउटी हराएकी केटी एउटा सम्मानित झाँक्रीमा बदलिन्छिन्। यो टाइमलाइनले मनिषाको यात्रालाई छोटकरीमा देखाउँछ। हेरौँ है, पहिलो दिन उनी जंगलमा हराइन्। ठिक 6 महिनापछि उनी पुरै बदलिएर फर्किन् अनि भविष्यमा उनी त्यही समुदायको सबैले मान्ने उपचारक बनिन्। यो उनको रूपान्तरणको पुरै कथा हो। जब मनिषा फर्किन्, उनी साँच्चीकै बदलिएकी थिइन्। पहिलेभन्दा धेरै शान्त, आत्मविश्वासी, उनको आँखामा एउटा बेग्लै चमक थियो। उनलाई जडीबुटीहरूको अचम्मको ज्ञान थियो, जसले उनलाई समुदायमा निकै सम्मान दिलायो। मान्छेहरूले उनलाई माया र आदरले छोरी झाँक्री भनेर बोलाउन थाले। अब कथाको अन्त्यतिर लागौं र शीर्षकमा फर्कौं, अरण्यको रक्षक। यो कथाले के गर्छ भने मिथक र वास्तविकता बीचको जुन रेखा छ नि, त्यसलाई धुमिलो बनाइदिन्छ, बनझाक्रीको रहस्यलाई जीवित राख्छ र प्रकृति अनि मान्छे बीचको सम्बन्धलाई फेरि एकपटक सोच्न बाध्य बनाउँछ। र यो कथाको अन्त्य एउटा निकै मार्मिक वाक्यले हुन्छ। भनिन्छ, ऊ अझै पनि जंगलमा छ र कहिलेकाहीँ देखिन्छ पनि, यदि कोही उसलाई देख्न तयार छ भने। यो वाक्यले मनमा एउटा गहिरो कौतूहलता छोडेर जान्छ, होइन त?